सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको यो स्टेटमेन्ट,
हाम्रो यो स्वाभिमानमाथि हमला गर्ने त्यो मेटाको कुनै अधिकार छ? छैन। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरेन भने त्यो एक हप्तापछि त्यो बन्द हुन्छ, डिजिटल जानिराखेको हुन्छ। त्यो बन्द गरेर हामीले कुनै अपराध गरेन। अब अरू अरू चाहिँ आउँछ, जो जो चाहिँ हामीले आउँछ आइहाल्छ नि।
विभिन्न मेनस्ट्रिम मिडियामा आएको यस्तो खालको समाचार अनि केही समय अगाडि सोसियल मिडिया प्लेटफर्म टिकटकमा नेपाल गभर्मेन्टले लगाएको प्रतिबन्धको रेकर्ड, यो सिरिज अफ इभेन्ट्सले गर्दाखेरि आम नेपाली जनतामा एउटा प्रश्न उब्जेको छ र त्यो प्रश्न हो कि नेपालमा फेसबुक, इन्स्टाग्राम, वाट्सएप जस्ता सोसियल मिडिया प्लेटफर्महरू बन्द हुन लागेको हो त? र यो प्रश्न सँगसँगै धेरैजनाको मनमा अर्को एउटा प्रश्न पनि उब्जेको छ, के नेपाल सरकारले चाह्यो भने यस्तो सोसियल मिडिया प्लेटफर्महरू बन्द गराउन सक्छ त? यसको सिम्पल आन्सर हो सक्छ। तर योभन्दा पनि मेन क्वेसन चाहिँ के छ भने नेपाल सरकारले यस्तो सोसियल मिडिया प्लेटफर्मलाई ब्यान गराउन चाहिँ किन खोजिरहेछ र यही प्लेटफर्महरू बन्द भएको खण्डमा नेपालको कुन कुन क्षेत्रमा असर पर्छ, के असर पर्छ र कसरी पर्छ? र आजको भिडियोमा हामी यही विषयमा अर्थात् नेपाल सरकार अहिले किन सोसियल मिडिया प्लेटफर्महरू नेपालमा दर्ता नभए बन्द गराउने बाटोमा दत्त चित्त भएर अगाडि बढिरहेको जस्तो देखिन्छ, सरकारले यसको लागि दिएको कारणहरू कतिको भ्यालिड छन् र बाई चान्स नेपालमा फेसबुक, वाट्सएप, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू अथवा भनौँ टेक जायन्ट कम्पनी मेटाको अन्डरमा रहेका सोसियल मिडिया प्लेटफर्महरू बन्द भएमा के कस्तो असरहरू पर्न सक्छन् भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। सरसर्ती हेर्ने हो भने लेट 2000sबाट मोबाइल र ब्रोडब्यान्डको पहुँच बढे सँगसँगै हामी नेपालीहरू इन्टरनेट र सोसियल मिडिया प्लेटफर्ममा युज टु हुन थाल्यौँ। एउटा डेटालाई नै हेर्ने हो भने जनवरी 2025सम्म 1 करोड 43 लाखभन्दा बढी मान्छेहरूले नेपालमा सोसियल मिडियाको प्रयोग गर्छन् र अहिलेको अवस्थासम्म आइपुग्दा सोसियल मिडिया कम्युनिकेसनको टुल मात्र नभएर मार्केटिङ प्लेटफर्म,
अब मलाई हेर त किसिमै देखियो नि।
business platform, source of information र धेरै हदसम्म आम मानिसहरूले ओपिनियन सेयर गर्ने, ओपिनियन क्रिएट गर्ने, विभिन्न व्यथिति विरुद्ध आवाज उठाउने र कन्सर्न अथोरिटीसँग प्रश्न गर्ने एउटा भरपर्दो माध्यम बनेको छ। अझ ब्रोडर सेन्समा भन्ने हो भने त पछिल्लो समय यसले पोलिसी मेकिङ लेभलसम्म पनि इम्प्याक्ट पार्न थालेको देखिन्छ, जसको रियल लाइफ एक्जाम्पल हेर्नलाई हामी काठमाडौँ महानगरभन्दा टाढा जानै पर्दैन। सोसियल मिडिया यदि हुँदैन थियो भने काठमाडौँ महानगरपालिकामा बालेन शाहले इलेक्सन जित्न लगभग सम्भव नै थिएन भन्दा नि हुन्छ। इलेक्सनको टाइममा सोसियल मिडियामा सर्कुलेट भएका बालेनका स्टेटमेन्टहरू
कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त, त्यही कुरा।
र मिडिया क्याम्पेनहरूले बालेन शाहलाई महानगरको मेयर बनाएको हो भन्ने कुरा भन्न सकिन्छ। सोसियल मिडियाले एडभोकेट गर्ने पार्टिसिपेटरी कल्चर अर्थात् ओपिनियन अथवा इन्फर्मेसनको टु वे फ्लो, यसले आम मानिसको पर्सेप्सनमा ठुलो असर पारेको छ। इन्टरनेटको कनेक्सन बिग्रेर घरिघरि फोन गर्दा टेड पुच्छर नलाउने आइएसपीले इन्स्टाग्राममा ट्याग गरेर केही कुरा पोस्ट गर्ने बित्तिकै तदारुकता देखाउनेदेखि कन्ट्रोभर्सियल बिलको बारेमा सोसियल मिडियामा भोकल हुँदा पार्लियामेन्टसम्म नै कुरा उठेको इन्सिडेन्ट होस्, सोसियल मिडियाले फ्रिडम अफ एक्सप्रेसनलाई र इन्स्टिट्युसनको जवाफदेहिता अकाउन्टेबिलिटीलाई मजाले मलजल गरेको छ भन्न सकिने अवस्था छ। यो अभिव्यक्ति स्वतन्त्रता अनि जवाफदेहिता जस्ता कुराहरूलाई एकछिन साइड लगाएर अलिकति पर्सनल लेभलमा हेर्ने हो भने पनि घर बनाउनलाई घर छोडेर हिँडेका हाम्रा लाखौँ युवा जनशक्तिहरूलाई आफ्नो परिवारसँग जोड्ने गतिलो माध्यम बनाएको छ यो सोसियल मिडिया अहिलेको टाइममा। आमा यो फोटो थिचेपछि चाहिँ छोराछोरीसँग कुरा गर्न पाइन्छ है भन्ने सिकाएर गुण छोडेर चारो खोज्न भौतारिएका हामीमध्ये कतिजना हाम्रा रेगुलर भ्युवर्स पनि हुनुहुन्छ होला। मोबाइल स्क्रिनलाई टेबलको छेउमा राखेर आफ्नो सन्तानले बर्थडे केक काटेको हेर्ने कति अभिभावक छन् होला हाम्रो देशमा। हामीले सोसियल मिडिया ब्यान भएमा यसले पार्न सक्ने पोजिटिभ र नेगेटिभ इम्प्याक्टको बारेमा जति नै एक्सपर्टहरूसँग कुरा गरे पनि, जति नै रिसर्च पेपरहरू पढे पनि यो एस्पेक्टलाई भने हामीले शब्दमा एक्सप्रेस गर्न सक्दैनौँ होला। भन्नुको अर्थ सोसियल मिडिया अहिलेको टाइममा इमोसनल एस्पेक्टबाट पनि हाम्रो लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट भइसक्यो। तर यो भन्दै गर्दाखेरि सोसियल मिडियाको सधैँ र सबै पोजिटिभ एस्पेक्ट मात्र छन् भनेर भन्न पनि मिल्दैन। सोसियल मिडियाको मिसयुटिलाइज गरेर अश्लील फोटो र भिडियो सोसियल मिडियामा राखेर बदला लिने, मालवेयर लिङ्क फैलाउने, अर्काको डिभाइसलाई नियन्त्रणमा लिएर फिरौती माग्ने, अझ भएन भनेर गाँजा समेत सोसियल मिडियामा खुल्ले आम बेचबिखन गर्ने। अब यस्तो अवस्थामा चाहिँ के गर्ने त? यसको सिम्पल आन्सर के हो भने यस्तो अवस्थामा सोसियल मिडिया प्लेटफर्महरूलाई रेगुलेट गर्ने। सोसियल मिडियालाई हाम्रो गभर्मेन्टले एकदम सही ढङ्गबाट रेगुलेट गर्नै पर्छ र यसमा कुनै दुई मतै छैन, बाको, दाइको, सुप्रिमोको, भाउजूको, जसको सरकार भए पनि। र अहिले यो सोसियल मिडियालाई प्रतिबन्ध लगाउने भन्ने कुरा पनि सरकारले सोसियल मिडियालाई रेगुलेट गर्नकै लागि गरेको पहल हो भन्ने दाबी गभर्मेन्ट पक्षको छ। तर सरकारले दाबी गरेको सबै कुरा यथार्थ नै हुन् भन्ने कुरामा पनि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। तर त्यसको लागि हामीले के बुझ्न जरुरी छ भने सोसियल मिडिया नेपालमा दर्ता नभएको खण्डमा प्रतिबन्ध लगाइदिन्छौँ भन्ने नेपाल सरकारलाई मनोबल चाहिँ कहाँबाट आयो?
कहाँबाट आयो भन्दा पनि कहिलेबाट आयो भन्ने कुराबाट सुरु गरौँ। यो मनोबल आयो 2080 मङ्सिर 11 गतेबाट, जति बेला नेपालको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 भनेर सार्वजनिक गर्यो र यो निर्देशिकाको दफा 3 मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि आफै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशिकाको अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएको कागजात संलग्न गरी निवेदन दिनुपर्ने म्यान्डेटरी गरिएको छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालयले देशभरि सञ्चालनमा रोक लगाउन सक्ने चेतावनी पनि दिएको छ र यसको लागि नेपाल सरकारले पटक पटक सूचना निकाल्ने र आवश्यक पहलहरू पनि गरिरहेको देखिन्छ। गत चैत्र 7 गते मात्र पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना जारी गर्दै एक महिनाभित्र सोसल मिडियाहरू नेपालमा दर्ता हुन आह्वान गरेका थियो। यति मात्र नभएर रिसेन्टली मेटासँग भर्चुअल मिटिङ समेत आयोजना गरिएको थियो, तर नेपालमा आएर दर्ता हुने विषयमा चाहिँ कुनै पोजिटिभ डेभलपमेन्ट पनि हुन सकेन, अथवा भनौँ मेटासँगको मिटिङ फेल भयो। र यही अवस्थाहरूको बीचमा वैशाख 12 गते पृथ्वी सुब्बा गुरुङले अबको 7 दिनभित्र टेक जायन्ट कम्पनी मेटाभित्र पर्ने सबै सोसल मिडिया प्लेटफर्महरू नेपालमा दर्ता नभएको खण्डमा बन्द नै गरिदिने चेतावनी दिएका थिए, जसको म्याद पनि अहिले गुज्रिसकेको छ। मन्त्री गुरुङकै भाषामा भन्ने हो भने मेटाले नेपाललाई हेपेको छ।
अनलाइनमा मेरो वार्तामा बसेँ, भर्चुअल वार्तामा यति धेरै हेपेर बोल्नुभयो चाहिँ बोल्यो भने भन्यो, तेरो देशको चाहिँ के अरे कुनै चाहिँ लोकतन्त्र छैन, के छैन, के छैन, सबै चाहिँ बन्द गर्न लागेको छ।
मन्त्री गुरुङले सार्वजनिक रूपमै दर्ता नहुने सोसल मिडिया प्लेटफर्मलाई प्रतिबन्ध गर्छौँ भनेर भन्दै गर्दा सूचना मन्त्रालयले भने सोसल मिडियालाई ब्यान नै गर्ने बाटोतिर गइरहेको तयारी गरेको भने देखिँदैन। इनफ्याक्ट सञ्चार मन्त्रालयका स्पोक्सपर्सन गजेन्द्र ठाकुरले दिएको एउटा स्टेटमेन्टका अनुसार अहिले मन्त्रालयमा यस विषयमा अध्ययन भइरहेको छ र त्यो अध्ययनपछि अबको नेक्स्ट स्टेप के लिने भनेर डिसाइड हुन्छ। उनकै अनुसार नेपालमा सोसल मिडियाको सबल र दुर्बल पक्षहरू र यही प्लेटफर्महरू नेपालमा दर्ता नहुँदा देखिएको समस्या र आम मानिसहरूले यसका कारण भोग्नु परेको समस्याहरूको विषयमा विज्ञहरूसँगको अध्ययनपछि मात्र नेक्स्ट स्टेप लिनेछ। यो भयो सोसल मिडिया र नेपाल सरकारको दुईटाको रस्साकसीको जेनरल अपडेट। अब बुझौँ सोसल मिडियाहरू नेपालमा दर्ता हुन आवश्यक छ कि छैन भनेर। यसको आन्सर हो अफकोर्स छ, किनकि मेटाको अफिस भएको देशहरूमा युजर्सहरूले धेरै फेसिलिटिजहरू पाउँछन्। मोनिटाइजेसन, अकाउन्टमा आएको प्रब्लम, ह्याकिङ जस्ता समस्याहरूको समाधान र अझै स्ट्रङ्गर कस्टमर सपोर्ट। दर्ता नहुँदाखेरि सोसल मिडिया युजर्सहरू यो फेसिलिटिजबाट वञ्चित छन्। यति मात्र नभएर साइबर ब्युरोकै स्पोक्सपर्सन दीपक राज अवस्थीले पनि मेटा लगायतका सोसल मिडियाहरू नेपालमा दर्ता भएको अवस्थामा ल इन्फोर्समेन्ट पनि सजिलो हुने भनेर भनेका छन्। यस्तो कुराहरूलाई हेर्ने हो भने नेपालमा चल्ने भए दर्ता भएर आऊ भन्नु एकदमै जायज देखिन्छ। तैपनि नेपालमा WeChat, Viber र टिकटक जस्ता प्लेटफर्महरू बाहेक अरू सोसल मिडिया प्लेटफर्महरू दर्ता हुन किन आनाकानी गरिरहेका छन् त? यहाँनिर धेरैजनाको बुझाइ के छ भने नेपाल जस्तो सानो देशमा टेक जायन्टहरू किन आइराख्ने, यहाँ त मार्केटै सानो छ। तर यो कुरा पूर्ण सत्य भने होइन, किनकि नेपालमा सबैभन्दा बढी प्रयोग हुने सोसल मिडिया प्लेटफर्म भने फेसबुक हो, जसमा लगभग 1 करोड नेपालीहरू जोडिएका छन्, जबकि 45.5 लाख मात्र युजर भएको देश इजरायलमा फेसबुक दर्ता छ। 60-61 लाखको हाराहारीमा रहेको युएईमा समेत फेसबुक दर्ता छ अथवा भनौँ आफ्नो कार्यालय खोलेको छ। नेपालमा डिजिटल राइट्स र फ्रिडमलाई एडभोकेट गरिरहेका सिभिल सोसाइटिजका रिप्रेजेन्टेटिभहरूसँग गरेको कुराकानीको आधारमा भन्ने हो भने नेपालमा सोसल मिडियालाई रजिस्टर गर्ने प्रोसेस प्रोडक्टिभ नदेखिनुको कारण बलियो कानुनी आधार नहुनु र नियन्त्रणमुखी निर्देशिका मार्फत सोसल मिडियालाई सूचीकृत गर्न खोजिनु। नेपाल सोसल मिडिया कम्पनीबाट हेपिएको कुरा टु सम एक्सटेन्ट सही हो, तर यो हेपाई खाने वातावरण क्रिएट हुनुमा पनि नेपालको केही हदसम्म दोष छ भन्ने कुरा एक्सपर्टहरूको धारणा हो। अहिले नेपालमा जुन निर्देशिकालाई आधार बनाएर सोसल मिडियाहरू दर्ता हुन आऊ नत्र बन्द गरिदिन्छु भन्ने घुर्की मन्त्रीले लगाउँदैछन्, सोसल मिडिया कम्पनीको मुख्य असन्तुष्टि पनि यही निर्देशिकामै छ। अब निर्देशिका भने चाहिँ कुनै मन्त्रालय अथवा कुनै कार्यकारी निकायले बनाएको निर्देशन हो। निर्देशिकाहरू भने चाहिँ जेनरली कुनै पनि ऐनको अन्तर्गत अथवा अन्डरमा पर्छ। त्यसैले यो छुट्टै ऐन चाहिँ होइन र यसलाई छुट्टै ऐनको दर्जा पनि दिन मिल्दैन, किनभने कानुन निर्माणको काम कसको हो? त्यो त व्यवस्थापिका अथवा पार्लियामेन्टको। र ऐनमा केही कुरा चेन्ज गर्नु पर्यो अथवा ऐन नै चेन्ज गर्नु पर्यो भने पनि यो कहाँ जानु पर्यो? पार्लियामेन्टमै जानु पर्यो अनि त्यही प्रोसेस फलो गर्नु पर्यो। र त्यो कारणले गर्दाखेरि यो ऐन भन्ने कुरा चाहिँ जेनरली ट्रान्सप्यारेन्ट हुन्छ अनि अलिकति स्टेबल हुन्छ भन्ने जेनरल बुझाइ हो। र निर्देशिका भने चाहिँ त्यही ऐनलाई चाहिँ अझ क्लियरली डिफाइन गरेर काम गर्नको लागि बनाइएको डकुमेन्ट हो र ऐनभन्दा बाहिर गएर निर्देशिका बनाउन चाहिँ मिल्दैन र निर्देशिकामा केही चेन्जेस लिएर आउनको लागि पार्लियामेन्टमा पुगिराख्नु परेन। निर्देशिका जारी गर्ने निकाय जुन हो त्यो निकायले मात्र पनि निर्देशिकाभित्र चेन्जेसहरू लिएर आउन सक्छ। भन्नुको अर्थ ऐन भने एकदम स्टेबल खालको कुरा हो, तर निर्देशिकालाई चाहिँ मेनिपुलेट गर्न सजिलो हुन्छ।
र नेपालले यो निर्देशिका लागू गर्ने टाइममै Facebook, Yahoo, Google, Meta, X लगायतका सामाजिक सञ्जाल आबद्ध रहेको संस्था एसियन इन्टरनेट कोलिसन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सम्पर्कमा आएको र निर्देशिका मार्फत नभई ऐन कानुन मार्फत यो प्रक्रियामा आउन रिक्वेस्ट गरेको भनेर बीबीसीको यो रिपोर्टमा क्लेम गरिएको छ, त्यो पनि मन्त्रालयकै कर्मचारीको बाइटबाट। र यही एआइसीले 5 डिसेम्बर 2023मा तत्कालीन सञ्चार मन्त्री रेखा शर्मालाई पत्राचार समेत गरेर सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका प्रपर कन्सल्टेटिभ प्रोसेसबाट नआएको, ग्लोबल बेस्ट प्र्याक्टिस अनुसार नभएको, 24 घण्टाभित्र नै निर्देशन बमोजिमका कन्टेन्टलाई हटाउन पर्ने लगायतका प्रावधानले गर्दाखेरि सोसल मिडियाको कन्टेन्ट रिभ्यू गर्ने अबिलिटीमा नै अवरोध आउने अनि फ्रिडम अफ एक्सप्रेसनको मान्यतासँग अलाइन नहुने भन्ने कुराहरू राखिएको छ। त्यस्तै फेब्रुअरी 8 2024मा पनि सोसल मिडिया बिलप्रति असन्तुष्टि जनाउँदै पत्र लेखेको पाइन्छ। त्यस्तै एआइसीले 12 मार्च 2024मा सोसल मिडिया बिल फाइनलाइज नहुने बेलासम्म सोसल मिडिया रजिस्ट्रेसनको प्रावधानलाई रोक्नको लागि रिक्वेस्ट गरेको देखिन्छ। यो बाहेक पनि सोसल मिडिया प्लेटफर्ममा सोसल मिडिया प्लेटफर्महरूले नेपालमा मजाले आम्दानी त गरे तर करै तिरेका छैनन् भन्ने कुराहरू पनि सुनिन्छ। इनफ्याक्ट मन्त्री गुरुङले यो विषयमा हाम्रो पैसा लुटेर लग्ने अनि कर चाहिँ नतिर्ने भन्ने सम्मको स्टेटमेन्ट दिएको सुनेका छौँ। तर यो कम्प्लिटली ट्रु भने होइन। नेपालमा भएका सोसल मिडिया प्लेटफर्महरूले नेपाललाई करोडौँ रुपियाँ ट्याक्स तिरेका छन्। ठुला करदाता कार्यालयमा दर्ता भएर मेटा, गुगल लगायतका 19वटा सामाजिक सञ्जालले हाल नेपालमा कर तिरिरहेका छन्। 2079 माघदेखि दर्ता हुन थालेका यी सोसल मिडिया प्लेटफर्महरूले दर्ता भएदेखि 2081 चैत मसान्तसम्म 73 करोड 7 लाख 50 हजार रुपियाँ राजस्व बुझाइसकेको यो रिपोर्टले क्लेम गरेका छ। अहिले बन्द हुने चर्चामा रहेको मेटा समेत नेपालको ट्याक्स सिस्टममा 2 वर्ष अगाडिदेखि नै रजिस्टर्ड छ। आर्थिक ऐन 2080ले नेपालभन्दा बाहिर रहेका कम्पनी तथा संस्थाले सर्भिस प्रोभाइडरबाट आम्दानी गरेका छन् भने तिनमा मूल्य अभिवृद्धि कर 13% र आयकर 2% लगाउने प्रावधान गरेको हुनाले सोसल मिडिया प्लेटफर्महरूले नेपालमा कर नै तिरेका छैनन् भनेर भन्न अलि मिल्दैन। यो भन्दै गर्दाखेरि सोसल मिडिया मार्फत इलिगल तरिकाले पैसा बाहिरिएको छैन भनेर क्लेम गर्न भने मिल्दैन। पेज मोनिटाइजेसन, दर्ता नभइकन मार्केट प्लेसबाट भइरहेको ट्रान्ज्याक्सन, बाहिरको कार्डबाट भइरहेको प्रमोसन, यी सबै कुराहरू पनि नेपालमै भइरहेछन् र सामाजिक सञ्जाल नेपालमा दर्ता भएको खण्डमा यी समस्याहरू समाधान गर्न अलिकति सजिलो पनि हुन्छ। तर सोसल मिडियाबाट इलिगल तरिकाले बाहिरिने पैसालाई रोक्ने मेन रोल भने चाहिँ देशको फाइनेन्सियल रेगुलेटरी बडिजहरूको हुन्छ। एक्सपर्टहरूको भ्युज, सिभिल सोसाइटीको स्ट्यान्ड र विश्वभरिकै ट्रेन्ड लगायतका कुराहरूलाई आधार बनाएर भन्ने हो भने सरकारले सोसल मिडिया प्लेटफर्महरूलाई रेगुलेट गर्न नेसेसरी छ र यो प्रोसेस अलिकति चाँडै नै अगाडि बढाउन पर्ने पनि देखिन्छ। तर यसको सही अप्रोच चाहिँ के हो त? भेग शब्दहरू भएको निर्देशिका अनि कन्ट्रोभर्सियल बिललाई चाहिँ लिगल बेसिस बनाएर दर्ता गर्ने भए गर नत्र बन्द गरिदिन्छु भन्ने कि स्टेक होल्डर्स, एक्सपर्ट, इन्डस्ट्री सबैजनाको सहभागितामा ऐन बनाएर अगाडि बढ्ने? माननीय मन्त्रीज्यूले हामीलाई सोसल मिडियाले हेप्यो भनेर अभिव्यक्ति दिइराख्ने कि एउटा स्टेबल अनि इन्क्लुसिभ पोलिसी बनाएर हेप्न नदिने वातावरण बनाउन पहल गर्ने? हामीले भिडियोको सुरुवातमै के भनेको थियौँ भने नेपाल सरकारले चाह्यो भने सोसल मिडियाहरूलाई बन्द गर्न सक्छ कि सक्दैन र त्यसको आन्सर के थियो? सक्छ। टिकटक पनि बन्द गरेकै हो, हामीले देखेकै हो। तर यसबाट क्रिएट हुने इम्प्याक्टलाई चाहिँ एड्रेस गर्न सकिन्छ त? नेपालमा सबै सोसल मिडियाहरू बन्द भए र स्पेसल्ली मेटा अन्तर्गतको सोसल मिडियाहरू बन्द भयो भने यसले हाम्रो पकेटलाई डाइरेक्टली हिट हान्नेवाला छ। बीबीसीकै यो रिपोर्टलाई हेर्ने हो भने नेपाल सरकारले फेसबुक लगायतका सोसल मिडियाहरूलाई ब्यान गरेको खण्डमा, प्रतिबन्ध लगाएको खण्डमा नेपालमा हामीले चलाइरहेको इन्टरनेटको शुल्क बढ्न सक्छ। नेपाल इन्टरनेट एक्सचेन्जका सञ्चालक समितिका सदस्य समित जनथिङका अनुसार कुनै पनि सोसल मिडिया प्लेटफर्म नेपालमा पुरै बन्द गर्न प्र्याक्टिकल्ली पोसिबल नै छैन। टिकटक ब्यान भएको समयमा टिकटकका युजर्सहरूले VPN use गरेर टिकटक चलाए र VPNबाट सोसल मिडियाहरू एक्सेस गर्दाखेरि इन्टरनेट सर्भिस प्रोभाइडरले ब्यान्डविथ किन्न बढी खर्च गर्नुपर्छ। टिकटक बन्द भएको एक महिनामा नेपालको सबैभन्दा ठुलो ISP world लिङ्कले टिकटक बन्द हुनुभन्दा अगाडि 3 गुणा बढी ब्यान्डविथ किन्न परेको थियो र नेपालमा टिकटकको भन्दा बढी ट्राफिक मेटाको छ, इनफ्याक्ट 3 गुणा बढी छ। र एउटा एस्टिमेटलाई हेर्ने हो भने अहिलेको अवस्थामा फेसबुक लगायतका सोसल मिडियाहरू ब्यान भयो भने नेपालले ब्यान्डविथमा मात्र मासिक 34 करोड रुपियाँ घाटा बेहोर्नुपर्छ। त्यो पैसा कसले तिर्छ त? सञ्चार मन्त्रालयले होइन, त्यो त कन्ज्युमरले तिर्छ। हुन त दर्ता नभए बन्द गरिनुपर्छ भन्ने कुराको सपोर्टर्सहरूले सबै मान्छेलाई VPN प्रयोग गर्न आउँदैन, त्यसैले VPN use हुन्छ अनि त्यसपछि शुल्क बढ्छ भन्ने कुरा चाहिँ अलिकति अर्थहीन हो भन्न पनि सक्छन्।
तर पर्सनल्ली मलाई के लाग्छ भने सोसल मिडियाको क्रेज युथमा मात्र छैन, इनफ्याक्ट युथभन्दा बढी आमाबाहरूमा छ। र अहिले हाम्रो समाजमा एक घर एक विदेश जस्तो सिचुएसन छ। अनि यस्तो अवस्थामा बुवा आमालाई नै VPN download गर्न नआए पनि हामीले नै VPN download गरिदिन पऱ्यो कि परेन? हाम्रो फोनमा त अलरेडी VPN छँदैछ। प्लस यो कम्युनिकेसनको एकदम ठुलो टुल बनिसकेको छ र आमा बुवाहरूलाई त्यो टुल कसरी युज गर्ने भनेर जबरजस्ती जसरी भए पनि सिकाइसकेका छौँ। प्लस यो सोसल मिडिया अहिले कम्युनिकेसनको यस्तो इम्पोर्टेन्ट टुल भइसक्यो, एउटा टुल हामीले जसरी तसरी आमा बुवालाई सिकाएको छौँ। ल यहाँ थिच्यो भने यो हुन्छ, त्यहाँ थिच्यो भने त्यो हुन्छ। र आमा बुवाहरूको दिमागमा पनि त्यो कुरा मसल मेमोरी जसरी बसिसकेको छ, यहाँ थिच्यो भने यो हुन्छ, यहाँ थिच्यो भने यो हुन्छ, कण्ठ भएको हो त्यो भने प्रोसेस बुझेर गरे हुँदैनन् धेरैजनाले। र त्यस्तो अवस्थामा बिहेभियर चेन्ज गराउन लाउने कि अर्को एपमा स्विच गराउन लाउने कि VPN download गर्ने, के चाहिँ सजिलो हुन्छ? अफकोर्स VPN download गर्दै सक्यो, आनन्द। र अर्को इफेक्ट भनेको सोसल मिडिया युज गरेर जीविकोपार्जन गरिरहेकाहरूलाई यसले डाइरेक्टली हिट गर्छ। अचार बनाएर फेसबुक मार्फत बेच्नेदेखि विदेशदेखि सामान इम्पोर्ट गरेर बेच्नेहरू सबैजनालाई यसले इम्प्याक्ट पार्छ। राइड सेयरिङ एप पठाओका प्रबन्ध निर्देशक असीम मानसिंहले सेयर गरेको ओपिनियनका अनुसार फेसबुक बन्द भयो भने 30 देखि 40 हजार नेपालीहरू बेरोजगार हुन्छन्। यो नम्बर बढी हुन सक्छ, तर 10,000 पनि बेरोजगार हुनु भने ठुलो कुरा हो। यो भयो आर्थिक रूपले पर्ने प्रत्यक्ष असर। अब यो होराइजनलाई अलिकति एक्सटेन्ड गरेर के कुरा विचार गरौँ भने कस्तो कस्तो देशहरूमा चाहिँ सोसल मिडिया प्रतिबन्धित छ त? Myanmar, Russia, Turkmenistan, Iran, North Korea, China. In short भन्नुपर्दा त्यस्ता खालका देशहरू जहाँ अथोरिटेटिभ रेजिम, अलिकति निरङ्कुश टेन्डेन्सी भएको देशहरूमा सोसल मिडिया प्रतिबन्धित छ। हामीले एउटा के कुरा बुझ्न जरुरी छ भने सोसल मिडिया भने मकैबारी दराम दराम भनेर रिल्स अथवा टिकटक बनाउने प्लेटफर्म मात्र होइन। Don't get me wrong, मैले रिल्स अथवा टिकटक बनाउनु चाहिँ गलत हो भनेर भन्न खोजेको होइन। इनफ्याक्ट म आफै पनि बनाइरहेको छु। सोसल मिडिया अहिले एन्टरटेनमेन्ट मात्र नभएर इन्फर्मेसन रिसिभ गर्ने, ओपिनियन क्रिएट गर्ने र अकाउन्टेबिलिटी खोज्ने सम्मको ठाउँ बन्न पुगिसकेको छ। कोभिडको टाइमको इनफ is enough protest सम्झौँ न, 90sका स्वतन्त्र युवाहरूले गरेको पहिलो आन्दोलनको झिल्को कहाँबाट बलेको थियो? सोसल मिडियाबाट। अस्ति भर्खर सोसल मिडियामा ट्राफिकले आम मानिसलाई गरेको दुर्व्यवहार त्यो सर्कुलेट भएपछि ट्राफिकले सजाय भोगे। ट्राफिकको चिकन कम्बो सेट उनले पनि पक्कै सजाय भोगे होला। सोसल मिडियामा सुरु भएको मिटु मुभमेन्ट संसारभरि फैलियो। अझ रिसेन्ट कुरा गरौँ न, जनवादी सिम्पल साधारण बिहे गरेर राति 5 स्टार होटलमा क्रेजी पार्टीमा जाँदाखेरि चिप्लिएर टाउको ठोकिएको भन्ने कुरा के मार्फत सर्कुलेट भयो त? हामीले त्यस्तो त्यस्तो आवाजहरू सुन्न पाएका छौँ जुन आवाजहरू यदि सोसल मिडिया हुँदैन थियो भने ती सुनिँदैन थियो होला। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पतञ्जलि जग्गा प्रकरण, गिरिबन्धु प्रकरण, यस्ता काण्डहरूको बारेमा इन्फर्मेसन डेसिमिनेट गर्ने काम कसले बढी गरिरहेछ? सोसल मिडियाले। भनेपछि इन्फर्मेसन लिने, धारणा बनाउने अनि प्रश्न गर्ने माध्यम नै सोसल मिडिया रहेछ भनेपछि यो माध्यमलाई नै बन्द गर्न खोजिँदाखेरि आम मान्छेले अभिव्यक्ति स्वतन्त्रता कसरी प्र्याक्टिस गर्ने त? मुकुन्द जसरी रत्न पार्कमा गएर रुख चढेर भाषण गर्ने हो त? अनि अर्को कुरा, अहिलेको अवस्थामा जति बेला मेन स्ट्रिम पोलिटिकल पार्टिज र तिनका लिडर्सहरूको क्रेडिबिलिटीमा यति धेरै प्रश्न उठेको छ, यो समयमा पावरमा भएकाहरूले आम मानिसको भोइसलाई दबाउन नियमन भन्दै नियन्त्रण गर्ने कुचेष्टा पो गरेका हुन् कि भन्ने शङ्का जायज होला कि नहोला? यो भन्दै गर्दाखेरि फेरि एकपटक के भन्न चाहन्छु भने सोसल मिडिया सधैँ राम्रो कामको लागि मात्र युज भएको छैन। सोसल मिडिया साइबर क्राइमको हब पनि बनिरहेको छ र यसलाई नियमन गर्न आवश्यक छ। तर नियमनको नाममा नियन्त्रण हुन भएन। यो कुरालाई फ्रेम गरेर भित्तामा टाँस्दै हुन्छ ड्यापल।